हजुर।
मैले चाहिँ चिसो चाहिँ सिँगै सक्दैन भनेर एउटा मागेको छु, आधा आधा खान भनेर।
भनेको तल खुट्टादेखि लिएर शिरसम्म एभ्रिथिङ कस्तो क्या त्यो हुन्छ नि।
होइन, म सिम्पल त्यस्तो ड्रेसअप गर्न जान्दिनँ के अरे, सिम्पल हिँड्छु।
आफै गर्नुहुन्छ?
हजुर, सबै आफै।
ए नमस्ते सबैजना साथीहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा एकदमै धेरै स्वागत गर्न चाहन्छु साथीहरू। र म चाहिँ एकदमै ठिक छु, आशा गरेको छु तपाईँहरू पनि एकदमै सन्चो सुबिस्तै हुनुहुन्छ होला भनेर। र आजको भ्लगमा चाहिँ म तपाईँहरूलाई एकदमै स्पेसल मान्छेसँग भेटाउन लागिरहेको छु होइन। अस्तिदेखि भेट्ने उहाँ र मेरो चाहिँ प्लान भइरहेको थियो, तर कतिवटा कुराहरूले म अब माथिहरू जानु परेको कारणले गर्दाखेरि भेट्न सकेको थिएन। र ढिलो नगरिकन तपाईँहरूलाई भन्न चाहन्छु, देखिसक्नुभयो मुनाजी होइन। सो उहाँलाई भेट्नुको लागि चाहिँ म आज निस्किन आँटेको। अब मैले पठाउ पनि बुक गरिसकेको छु साथीहरू। अब पठाउले एकछिनबाट मलाई कल गर्छ, बस पार्कमा जाँदैछु, आउनुहोस्, आज तपाईँहरूलाई म मुनाजीसँग भेटाउनेछु है। ल साथीहरू, हाम्रो चाहिँ पठाउ आइसकेको छ होइन, पठाउवाला दाई। अब चाहिँ मलाई चाहिँ त्यहाँनिर के दिपज्योति स्कुल समथिङ त्यस्तो के ठाउँमा चाहिँ हाम्रो मुनाजीले बोलाउनु भएको हुनुहुन्छ। अनि म चाहिँ जाँदैछु। आज घाम पनि छ, अलिक काले पनि भएको छु। अनि आज चाहिँ यस्तो ब्याड लक भएको छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ यति बेसी ट्राफिक चाहिँ जाम परेको होइन, रोकेको रोकेको छ, एभ्री टर्निङमै यस्तो छ चापाचाप ट्राफिकको। र साथीहरू म चाहिँ जहाँनिर चाहिँ हाम्रो मुनाजीले त्यहाँ आउनुहोस् ल भनेर बोलाउनु भएको थियो, अनि त्यहाँ आइसकेको छु होइन। अनि पठाउसँग चाहिँ म जहिले लफडा पर्छ क्या, अनि उनीहरू एक दुई रुपियाँ पनि छोड्नु खोज्दैन होइन। 212 रुपियाँ उठेको रहेछ बिल, 200 रुपियाँ दिन्छु मान्दै मान्दैन। त्यहाँदेखि फेरि 10 रुपियाँ दिएर के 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 भन्दै मलाई गनगन गर्दै थियो। अनि त्यस्तै भयो, जहिले पठाउवालासँग चाहिँ लफडा परिरहन्छ यताउता। जे होस्, यहाँ चाहिँ बागमती खोला होला यो सायद, I don't know. यहाँ चाहिँ बस पार्कको यो दिपज्योति स्कुलमा चाहिँ आउनु भन्नुभएको हुनुहुन्थ्यो होइन। अनि मलाई लिनु चाहिँ यहाँ आउँदै हुनुहुन्छ हाम्रो मुनाजी। अनि म चाहिँ यहाँनिर अब आएर चाहिँ खै कता हो उहाँले चिन्नु भएको होला, म त साह्रो चिन्दिनँ। अनि त्यहाँनिर हामी जानेछौँ। अब मुनाजी नआइन्जेलसम्म चाहिँ हामी यहीँनिर वेट गरौँ। ल हाम्रो मुनाजी चाहिँ,
अलिक टाढाबाट खिच्नु सर, म त यहाँ।
ल हाम्रो मुनाजी चाहिँ आइसक्नु भएको हुनुहुन्छ मलाई लिनुको लागि। मैले चाहिँ बाटोमै खिच्नु पऱ्यो भनेर सोचेको थिएँ, तर अब यत्तिकै मान्छेहरू भएछ। अनि उहाँ फेरि सबै छिमेकीहरू मात्रै रहेछ उहाँको। उहाँ मजाले बोल्दै हिँड्दै हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि मैले चाहिँ यहाँ आएर मात्रै खिचेको। तपाईँलाई एकदमै धेरै धन्यवाद समय निकालिदिनु भएकोमा है मेरो लागि।
धेरै धेरै धन्यवाद छ अमर सर, हजुरले पहिलेदेखि भेट्न खोजिरहनु भएको थियो, मेरो एकदमै ठुलो फ्यान हुनुहुँदो रहेछ। अनि आज चाहिँ तपाईँको लागि मैले समय म्यानेज गरेँ र त्यति धेरै बिजी त थिएन, तर यसरी भेट्दा कसैलाई पनि अब भेट्दैन नि त खासै प्रत्यक्ष, त्यही भएर तपाईँले धेरै पहिलादेखि भेट्ने इच्छा गर्नुभएकोले आज चाहिँ तपाईँको लागि समय म्यानेज गरेको छु र मलाई भेट्नको लागि यहाँसम्म आइदिनु भयो। हजुरलाई धेरै धेरै thank you so much.
Oh, thank you so much.
मलाई त्यस्तो गर्न आउँदैन। अनि हामी चाहिँ अहिले यहाँ म्याग्दी चोकनिर नास्ता खानको लागि आएको छौँ। अनि अरू चाहिँ के भन्ने है, हामी सबै हामीलाई हेर्नुहुने अडियन्सलाई पनि नमस्ते जोरले भन्न चाहन्छु मेरो तर्फदेखि। गरेको छ
चटपटे खाउँ भनेर भन्दै हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ उहाँले
सरी,
चाहिँ के भन्छ चटपटे मगाउनु भएको हुनुहुन्छ होइन।
मैले खाएपछि उहाँले खानुहुन्छ भनेर।
खाइहाल्छु नि, साँच्ची नै भनेको। तपाईँलाई फेरि पनि धन्यवाद समय निकालिदिनु भयो है।
हजुर, thank you so much sir, एकदमै।
अनि सन्चै हुनुहुन्छ? ल अब चटपटे आएपछि हामी तपाईँहरूलाई चटपटे खाएको देखाउँछ भने।
अबे नाइ खाएको त देखाउने होइन। अनि हामी बन्द नगर्नु त, एकछिन अन गर्नु, त्यहाँ अनै छ।
हजुर।
मैले चाहिँ चिसो चाहिँ सिँगै सक्दैन भनेर एउटा मागेको छु, आधा आधा खान भनेर। उहाँलाई नपुगे फेरि एक्स्ट्रा थप दिन चाहन्छु फाल्नुभन्दा भनेर के।
ल हामी देखाउँछौँ है अब आएपछि। ल यहाँनिर चाहिँ हाम्रो ड्रिङ्क चाहिँ आइसकेको छ होइन। अनि यहाँ चाहिँ एक्स्ट्रा ग्लास ल्याइदिनु भएको हुनुहुन्छ है, सकिँदैन भनेर चाहिँ। Thank you for the extra glass.
साथीहरू बोलाउँदै हुनुहुन्छ, एकजना चाहिँ नभ्याउने भयो अरे भनेर भन्नुभएछ।
ढिलो आउनुहुन्छ अरे,
ए मतलब भ्याउनु त भ्याउने, तर उहाँको चाहिँ अर्कै काम परेर नभ्याउने जस्तै भनौँ न होइन। यो इलाम हो कि कता रहेछ नि पेन्टिङ, कस्तो दामी।
इलामै होला है।
हाम्रो मुनाजीले चाहिँ भन्दै हुनुहुन्छ पुक्ली नानाको पनि एकदमै भिडियोहरू हेर्नुहुन्छ अरे। नाना तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने सुन्नु होला, मुनाजीले तपाईँको पनि नाम लिइराख्नु भएको हुनुहुन्छ।
कहिलेकाहीँ मुड अफ भयो भने उहाँको नाम ट्याक्क सर्च गरेर अनि गइहाल्छु हेर्न, अनि यस्तो हाँसो लाग्छ अनि टेन्सनै गायब।
टेन्सनै गायब है।
कस्तो कस्तो हुन्छ भने त्यो के होला के होला भन्ने टाइप हुन्छ, लास्टमा यस्तो हाँसो उठ्छ के साँच्ची नै।
आफूलाई तर एकदमै राम्रो मेन्टेन गर्नु हुँदो रहेछ तपाईँले। मैले हेरेको तल खुट्टादेखि लिएर शिरसम्म एभ्रिथिङ कस्तो क्या त्यो हुन्छ नि,
होइन, म सिम्पल त्यस्तो ड्रेसअप गर्न जान्दिनँ के अरे, सिम्पल हिँड्छु।
आफै गर्नुहुन्छ?
हजुर, सबै आफै।
ए होइन, साँच्ची मैले फुर्काएको होइन, खुट्टादेखि होइन माथिसम्म एभ्रिथिङ हुन्छ नि, कस्तो सोचेर गरेको जस्तो सबै।
होइन, सोचेर त जस्तो भए त्यस्तै हिँड्ने हो हतार हतारमा त। मैले एउटा यो सिँगै सक्दिनँ भनेर आधा आधा है। आउनु, चेस गरौँ, आउनु।
भर्खरको खाइसकेर मैले त खाइसकेँ। चियर्स।
ए खाइसक्नु भयो? मैले पनि खाइसकेको थिएँ।
सरी, मैले त पहिल्यै खाएछु। कस्तो छ मुनाजी? मैले चाहिँ खाइसकेकै साथीहरू,
मिठो। तपाईँलाई कस्तो लाग्यो? हजुरले लिनुभएको
लिएँ त मैले 2 चम्ची लिइसकेँ। भर्खर खाना खाएर आएको, अनि खाना खाने बित्तिकै कुदेको नि त ढिलो हुन्छ होला भनेर।
तर ढिलो नै आउनुभएको है, जामले पनि होला।
जाम आमामा, प्रत्येक घुम्तीमा जाम, अनि यस्तो टाउको दुखेको।
कस्तो मिठो बनाउनु हुन्छ है।
मिठो छ। छिट्टो पनि ल्याउँदो रहेछ अर्डर है, 5 मिनटमै ल्यायो होला। र हामी चाहिँ अब रिल्स पनि बनाउन आँटेको साथीहरू, इन्स्टाग्राम अमर अफिसियलमा हेर्न नबिर्सिनुहोस्। अनि साथै उहाँलाई मैले अन्तर्वार्ता जस्तो एउटा सानो भिडियो पनि लिएर आएको छु। तपाईँलाई मैले के सिकाएँ अरे भर्खर, त्यसको मतलब चाहिँ ला यसो गर्नुहुन्छ त, यस्तो
ए
यसको मतलब चाहिँ के अरे
कोरियनमा I love you भनेको।
फ्यान्सहरूलाई होइन। अनि तपाईँलाई के थाहा, कोरियामा पनि बोलाउन सक्छ होइन?
हजुर, हाम्रो कोरियामा रहनुहुने अडियन्सले बोलाउनु भयो भने पक्कै पनि यो त सिक्नु पर्यो। अनि फेरि यो एउटा बेफाइदा पनि छ है, फेरि के थाहा मैले जो पायो ल है भन्यो भने त
के होला बेफाइदा? होइन, जानु अनि स्टेजमा गएर यस्तो गर्दै जानु न।
ओके ल, thank you sir, thank you, यति राम्रो कुरा सिकाउनु भएकोमा। मलाई त आउँदैन कि, कहिले बनाएको छैन। अनि
ल सिक्नु भयो अब आँटेको।
मलाई फुल देखाउनु। अब हामी जाने,
अब चाहिँ हामी जानु आँटेको है साथीहरू।
बाई बाई
बाई बाई पनि भन्नुहोस्।
बाई बाई, तपाईँलाई छोडेर गएँ म।
हाम्रो मुनाजीलाई चाहिँ एकदमै धेरै धन्यवाद होइन। नानी चाहिँ यस्तो।
जान्दिनँ कि अप्ठ्यारो के हुन्छ अलिक सजिलो। Thank you sis, thank you so much.
है।
ओके।
भिडियो गरेँ है, मिल्छ होला नि।
ए हुन्छ।
हात हेर्नु न है, हाम्रो मुनाजीको फ्यान पनि भेटाइयो यहाँनिर।
Thank you.
Thank you दिदी, thank you so much.
Thank you so much.
ल
हाम्रो दाइ पनि आउनुभयो।
हामीले त फोटो खिचेन नि साँच्ची।
हो, भिडियो बनाइदिनु भयो क्या?
Thank you दा, thank you.
यहाँ आउनु न एकछिन भिडियो देखाइदिनु न खै।
ओके।
यता आउनुहोस् त, देखेको छ है सबै।
हजुर।
फोटो कि भिडियो हो यो?
हजुर, भिडियो बनाउनु भएको छ हजुरले?
ए फोटो पनि खिच्नु भएको छ है। र मेरो साथी मनिषा पाखरिङ जस्तै मान्छे भेटाएँ मैले, त्यही लागि भिडियो बनाउँदैछु म गाइस। तँलाई चाहिँ एउटा सानो सरप्राइज छ होइन, अनि म चाहिँ यहाँ गङ्गापुमा आएको थिएँ होइन, तँ जस्तै ट्याक्राकै मान्छे भेटाएँ मैले त। यतादेखि गरौँ न है।
ल हुन्छ।
अब तँ बोल्नु छोडे पनि हामी साथीहरू बिर्सिँदैन होइन। म दिदीलाई झन्डै तँ मनिषा होइन भनेर मैले जिस्काउन आँटेको। कहाँदेखि हुनुहुन्छ?
म बागलुङदेखि।
ए ल, ट्याक्कै मनिषा हौ, ट्याक्कै बोक्सी रहेछ, मैले त्यसलाई बोक्सी भन्छु।
यहाँ राजदुली छ नि दिदी, देख्नु भएको छ?
हजुर।
त्यहाँ आउनुहुन्छ होला बालचन्द्र दाई।
हो।
यहाँबाट अलि यहाँबाट 2-3 मिनट गएर यसो भित्र
सिङ्गर हुनुहुन्छ तपाईँ?
होइन, यतिकै हेर्न चाहिँ
जाने,
ए
आएको।
सोध्ने भने थाहा हुन्छ।
यहाँ अगाडि है।
हजुर, थोरै थोरै अगाडि गएर उल्टुले रोजी घर कहाँ होला सुटिङ गर्ने भनेर सोध्नुभयो भने यहाँ बताइदिनुहुन्छ ठ्याक्कै अगाडि।
हस्, thank you.
एकछिन बस्नुहुन्छ होला, नत्र मैले बताइदिन्थेँ, तपाईँ ड्युटी हुनुहुन्छ, एकछिन बसेर हुन्छ।
हजुर, एकछिनमा जाने।
ल
हजुर, thank you हजुरसँग भेट भयो।
by दिदी,
गएँ ल।
Bye Bye.
by by. मनिषालाई पठाइदिन्छ है।
ल sis, bye bye.
ल
Okay.
जाउँ साथीहरू, हामी चाहिँ लागेको अब। Thank you everything, thank you for everything मुनाजी।
Thank you sir, thank you so much.
तपाईँको ओमानको यात्रा अहिले नै शुभकामना, सफल रहोस् programme.
ल thank you, thank you so much. हजुरको बाइक आयो क्या?
उ त्यो होला मेरो बाइक है,
आइसक्यो जस्तो लाग्यो है।
मेरो चाहिँ गाइस पठाउ आइसकेको जस्तो छ। दाइ पठाउ
होइन, फोन गरिहाल्नुहुन्छ नि।
जानुहुने?
म जान्छु, हजुरलाई पठाउ यहीँ आउनुहुन्छ लिन। तपाईँ don't worry.
Okay.
Location यही छ, दिव्य कान्ति फार्मा। अनि यता लुङ्गा सेकुवा रेस्टुरेन्ट, तपाईँलाई जति पनि छ लोकेसन दिन ठ्याक्कै यहीँ आइपुग्नुहुन्छ।
हस् हस् हस्, हुन्छ
म जान्छु, राम्रोसँग जानु होला, शुभ यात्रा। अनि आज हाम्रो भेट भयो, I am so happy. अनि हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँलाई चाहिँ धन्यवाद समयको लागि।
Thank you. म जाऊँ त कि बस्नुपर्छ?
हस्, होइन हुन्छ, ठिकै छ।
पर्दैन।
हस्, thank you, bye.
okay, By.
यहाँ चाहिँ अनौठो घटना घट्यो होइन। मैले चाहिँ दाइलाई अघि नै दाइ तपाईँ हो भनेको, होइन भन्नुभयो। लास्टमा मैले बुक गरेको दाइ नै हुनुहुँदो रहेछ। त्यहीँदेखि फोन गरेर अगाडि अगाडि बोलिरहेको। ल अब चाहिँ म बानेश्वरतिर जाँदैछु साथीहरू। कति देखाएको छ? 200 190 देखाएको छ है।
191।
190 दिँदा हुन्छ होला नि त।
200 दिए पनि केही फरक पर्दैन।
त्यसो नभन्नु न हौ, मेरो फेरि खालि पठाउवालासँग अघि पनि कस्तो लफडा जस्तो भयो क्या, त्यत्तिकै नि 1-2 रुपियाँ पनि छोड्नु मान्दैन।
किन
अनि
होइन, तर कस्तो लिन आइदिया हुन्छ, ठाउँमा पुऱ्याइदियो हुन्छ, 1-2 रुपियाँ आफूले बढी लिँदा पनि केही फरक पर्दैन कि।
190 दिँदा हुन्छ होला नि। ल साथीहरू, म चाहिँ अहिले रुममा आइसकेको छु होइन। अनि मलाई चाहिँ यस्तो झ्याउ लाग्यो किनभने ट्राफिकले गर्दाखेरि जाँदा पनि त्यत्तिकै ढिलो भयो, 1 घन्टै लाग्यो होइन, आउँदाखेरि पनि 1 घन्टै लाग्यो आइपुग्नुको लागि, यति धेरै ट्राफिक थियो। जे होस् हाम्रो मुनाजीसँगको भेटघाट चाहिँ एकदमै राम्रो भयो, मजाले बोल्नु हुँदो रहेछ होइन, फर्साइलो हुनुहुँदो रहेछ, भेटेर एकदमै खुसी लाग्यो। अब आगामी दिनहरूमा पनि मुनाजीलाई धेरै धेरै शुभकामना, उहाँको प्रोग्रामहरू सबै राम्रो होस्, अझै धेरै देश विदेश घुम्ने मौकाहरू पाओस् होइन, त्यही भन्न चाहन्छु। एकदमै खुसी लागेको छ भेटेर। Thank you साथीहरू, सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नु होला होइन।